गाइस
हिजो सर्ट लगाइरहेको थियो नि त।
ल हाम्रो चाहिँ अब दशैं यो चोटिको यस्तो भयो।
200-400को लोभ गरेर हुँदैन, भोलि पर्सि टिभी
झरकै मासु।
ल गाइज हाम्रो चाहिँ दशैं अब यस्तो हुँदैछ, यहाँ रेडी हुँदैछ। अब यहाँ चाहिँ बङ्गलादेशबाट सेकुवा बनाउने मान्छे बोलाएको छु मैले,
बङ्गलादेशबाट, सुडानबाट होइन?
बङ्गलादेशको हो। उसले चाहिँ
अरे
म बनाइदिन्छु दादा भन्दै आएको छ।
ए नआउ, जम्मै हाल्यो बुढोले मार्छ कि यार। उसको त्यो मेकानिक
ट्याक्कै यता हुँदैछ। अनि यसको लागि चाहिँ यहाँ छ एउटा आइटम, अनि अर्को आइटम चाहिँ यहाँ बन्दैछ। यस्तै हो साथी हो, हाम्रो चाहिँ दशैं यस्तै हुँदैछ है साथी हो। अब तपाईँहरूको कस्तो भयो? ट्याक्कसँगले यहाँ ट्याक्क हुँदैछ छतमा हामी चाहिँ
हड्डी
कत्रो छ त हड्डी मान्छे।
विकासे बोका ल्याएको
चुस्त।
बोका हो।
बोका ल्याउँछ मलाई थाहा छैन।
फेरि अर्को नै आइपुग्यो टुप्लुको। त्यहाँ थाल लिएर थाल चिसो जम्मै बोकेर
जानु जानु त थाल र ऊ चिसो लिएर आउनु जम्मै गिलास सिलास
20 रुपियाँ चिसो बोकेर आएछ त।
यताबाट बनाउनु न। लाई मेरो अनुहारमा देखाउनु त म कालो देखिन्छु क्या भिडियोमा।
यो होइन नि, मुन्चरै छ, मुन्चरै छ नि तपाईँको।
गाइस ल्याम्म खाने हो
हिजो सर्ट लगाइरहेको थियो नि त।
दाइ यहाँबाट के, यहाँबाट सर्ट हान्नु न, यहाँबाट एउटा सर्ट
खसीको मासु,
सर त लाउनै पर्थ्यो, म हिजै जान्न भने हो दिउँसो।
टिकटकको लागि यस्तो सर्ट हान्नु त टिकटकको लागि।
तपाईँको कुरा मैले पत्याएँ नि।
दाइ यता देखाउनु त, दाइ यता देखाउनु न, चिनिँदैन क्या फेरि
के अरे सुडानी
हाम्रो दशैं ट्याक्कसँगले होइन, अब हिजो टाइम भएन, अब आज भनेको यसरी अब
यहाँ हेर्नु, यहाँ देखाउनु तपाईँ।
एक थाल सेकुवा खाने हो क्या यहाँनिर।
ट्याक्क हुँदैछ।
यहाँ म पर्खिरहेको छु।
अब बन्दैछ, यहाँ बनिसक्यो।
बस्नु न बरु, सर्ट हान्ने हो क्या, टक्क सर्ट हान्ने, बस्नु बस्नु त एकमा।
चिसो चिसो हालौँ न, चिसो ट्याक्कसँग चिसो हालौँ।
ल
अब यो चाहिँ तात्तातै खाँदा राम्रो हुन्छ।
यसरी
ल हाम्रो दशैं चाहिँ यस्तो छ है, यस्तै भयो, यस्तै हो।
साङ्गे साङ्गे साङ्गे
के ल्याऊ?
थाल लिएर चिसो लिएर
दशैं आयो दशैं आयो दशैं आयो।
थाल चिसो गिलासहरू लिएर आउनु जानु।
रेडी छ यहाँ जसले बस्छ धेरै।
खै यता देखाउनु
हो यो चाहिँ सही किन्नु हो कि यो टमाटर सेक्नलाई नि। यो चाहिँ ठकुरीको थियो क्या यो, हेर्नु त।
लु न
ल हाम्रो चाहिँ अब दशैं यो चोटिको यस्तो भयो। अब यहाँ साथीहरूले चाहिँ के भन्छन् म सबैलाई सोध्न गइरहेको छु होइन। अब परदेशको दशैं यस्तै हो। अब यहाँ चाहिँ हाम्रो हुनुहुन्छ गुरुजी, त्यो लाइट बन्द गरिदिनु होला एकछिन।
ल सरी, म पनि हल्का भिडियो बनाउँदै।
राजु आउनु।
कस्तो छ त अब हिजो टिका, अब आज चाहिँ दशैं मनाउन टाइम भयो, के भन्नुहुन्छ?
अब के गर्नु, अब परदेशीको दशैं भनेको त्यही हो। अब हिजो ड्युटी नै गरियो, अब ड्युटीमै थियो। अब बल्ल अहिले त्यो पनि अहिले पनि ड्युटी काम सकेर अब यस्तो हिजोको दशैं चाहिँ आज मनाइएको छ।
ल ठिकै छ होइन।
अब परदेशमा यस्तै हो, ठिक छ, रमाइलो भएको त्यही पनि खुसी छौँ। यस्तै गरेर अब
ल अब अर्को भाइलाई म सोध्नु छ। भाइ के छ, दशैं कस्तो आयो त?
ठिक छ दाइ, दामी छ, एकदम राम्रो।
दामी आएन? अब हिजो चाहिँ टाइम नभएर होइन दशैं मान्न पाइएन, अब आज यस्तै हो। यहाँ बन्दैछ माल, धनाधन हान्दैछन् साथीहरूले, यस्तै छ।
आज रमाइलो
अनि हाम्रो यहाँ डन छ फ्रम the Sudan.
Yeah
के छ त भाइ खबर?
I'm good.
English पनि हान्छ कहिले कहिले।
हामी नेपाली सिकाइराखेको अब नेपाली।
छाला छाला खाइरहेको छु, छाला अलिक दह्रो छ कि होइन, पाकेर ल्याइदियो छाला त।
ल ठिक छ। अनि हाम्रो छ बस भाइ बस।
सम्पूर्णमा सबैभन्दा पहिला 2082 सालको बडा दसैँको आमा बुवा दिदी बहिनी छर छिमेकीलाई ढिलै भए पनि
बाहुन हो नि केटो।
सुवर्ण अवसर
शुभकामना दिन चाहन्छु है।
बाहुनको जति हामीले बोल्न सकिन्न के।
त्यस पछाडि के भन्न चाहन्छु भने हाम्रो अब परदेशी जिन्दगी यस्तै हो, टिका मात्रै लगाइएन, खानामा कुनै पनि हामीले कमी गरिएको छैन। ढिलो छिटो जे जस्तो भने हामी भर्खर ढिलै भने ड्युटीबाट आयो भने नि, तर यहाँ दाइहरूले सब रेडी गरेर राखेर अहिले खानामा सामेल भइयो।
हुन त खासमा हिजै हुने कुरा हो, अलिकति विश्वास भयो।
जस परदेशमा भनेपछि साथीभाइको जमघटमा एकदम राम्रो छ। अब हामी खाना लागेका छौँ गाइस, 200-400को लोभ गरेर हुँदैन, भोलि पर्सि टिभी निस्किन्छ, खाना परो होइन।
झरकै मासु।
लोभ गर्नु भएन। अहिले 200 रुपियाँ बचाइएला, भोलि पर्सि त्यो 400 रुपियाँ खर्च हुन्छ, त के फाइदा भयो होइन?
लिसन गाइस, छातीमा गोली खाएको छु।
ल ठिक छ, त्यहाँ त्यो चाहिँ हेर्दै गरौँ, फेरि त्यो डढ्न सक्छ।
म चाहिँ त्यही भन्न चाहन्छु, पैसैमै ठुलो कुरो होइन।
खोइ त्यो दुईटा मात्रै हो यो।
अब यहाँ चाहिँ हाम्रो सबसे भन्दा हाम्रो दाई हुनुहुन्छ यता, के भन्न चाहन्छ दाई?
मेरो त अब
काकाको आज मोडै खराब छ दिउँसोदेखि, किनकि केही कुराहरूको कमी छ दाइलाई।
बडा दसैँमा ठिकै हो। अब भन्नुपर्दाखेरि अब जो साथीभाइ बसेर सबै रमाइलो गरिरहेछ, यही हो मेरो लागि खुसीको कुरा,
खोइ के
ल ठिक छ।
यति नै हो।
अब यस्तै हो साथी हो, अब त विदेशको दसैँ त अब यस्तै हो। अब यहाँ अब के गर्नु, अब नेपालमा खुकुरी रम चल्थ्यो, यहाँ चल्दैन, यस्तै छ, यस्तोमा चित्त बुझाउनु परेको छ, ठिकै छ।
के
ल अब
खाएको छ?